आज चाहिँ हामी एउटा इम्पोर्टेन्ट टपिक नै भनौँ यो चाहिँ होइन, कसरी चाहिँ सानैदेखि आमाको रोल चाहिँ as you know that the आमाको रोल एकदम ठुलो हुन्छ होइन, छोरालाई कसरी, छोरीलाई कसरी, आफ्नो बालबच्चालाई कसरी सेभ गर्ने भनेर। सो त्यो कुरामा चाहिँ हामी आज डिस्कसन्स गर्न जान लागेको छौँ होइन। सो म प्यारेन्ट्स त होइन, तर उहाँ चाहिँ प्यारेन्ट्स हो, फुपू चाहिँ प्यारेन्ट्स हो। सो उहाँलाई बेटर थाहा छ कि कसरी के गर्ने, कसरी जम्मै कुरा एक्सपिरियन्स छ। सो त्यो कुरामा चाहिँ आज हामी डिस्कसन गर्ने छौँ। So I hope that everyone will enjoy this video होइन। So thank you so much, तपाईँहरूले पहिलाको भिडियोमा धेरै राम्रो रेस्पोन्स दिनुभएकोमा होइन। सो आज चाहिँ हामी त्यो कुरामा गर्नेछौँ जसमा चाहिँ मैले क्वेसन्स प्रिपेयर गरेर पनि राखेको छु होइन। So this conversations gonna be so much insightful र इन्टलेक्चुअल्स हुनेवाला छ। I hope मैले पनि यसबाट धेरै कुरा सिक्न पाउँछु होला। सो अब हामी अगाडि बढ्छौँ। सो welcome back फुपू।
Thank you.
ल है, सो यो समात्नु हजुरले चाहिँ होइन। सो पहिला सुरु चाहिँ क्वेसन्स के छ भन्दाखेरि चाहिँ होइन, सो आजकलको जुन चाहिँ हाम्रो जेनेरेसन्स अगाडि बढिरहेको छ जुन तरिकाले होइन, बच्चाहरूको हेल्थ पनि एकदमै त्यही कारणले बिग्रि पनि रहेको छ। त्यसमाथि बच्चाहरूमाथि आफैमाथि कन्ट्रोल पनि छैन। त्यो अब बच्चा हो होइन, थाहा हुन्न उनीहरूलाई अभियसली। सो यो कन्डिसनमा चाहिँ आमाहरूले चाहिँ बच्चाहरूलाई जुन गुलियो कुराहरू खाइरहेको छ, जुन अनहेल्दी प्याकेजको कुराहरू खाइरहेको छ, त्यो कुराहरूबाट चाहिँ हामीले एउटा आमा भएर चाहिँ आमाको रोल चाहिँ, आमाको भूमिका चाहिँ कसरी त्यहाँ खेल्न जान्छ?
यसमा चाहिँ आमाको धेरै ठुलो भूमिका छ, होइन? आमाको धेरै ठुलो भूमिका छ यसमा चाहिँ। आमाको ऊ चाहिँ जान्छ, के भन्छ त्यसलाई,
बिस्तारै भन्नु। रोल।
आमाको रोल चाहिँ हुन्छ यसमा, होइन? सबभन्दा ठुलो चाहिँ सानो बच्चाहरूलाई चाहिँ सानैदेखि चाहिँ अब उनीहरूलाई सानैदेखि हरेक कुरा सिकाउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ बच्चाहरूलाई।
बिस्तारै भन्नु। सिकाउनु पर्ने हुन्छ।
किनकि सानैदेखि उनीहरूलाई चाहिँ हरेक कुराको सिक्ने सानैमै हो नि त उनीहरूको त। अब ठुलो भएपछि त अब उनीहरूको अर्कै मोड लिन्छ, तर सानैदेखि नै सबै कुरो सिकाउने हो उनीहरूलाई।
हो।
अब उनीहरूले अब के कुरा सिक्न खोज्छ, के कुरा खान खोज्छ, होइन? हामी चाहिँ मेन कुरा चाहिँ खानाको बारेमा कुरा गर्न खोजे, होइन?
त्यही।
अनि खानाको बारेमा कुरा गर्न खोजे हो।
सो त्यही त, गुलियो कुरा चाहिँ कतिको दिने कतिको नदिने फुपू?
गुलियो कुरा सकेसम्म बच्चाहरूलाई त सकेसम्म नदिए राम्रो हो, होइन? तर अहिलेको बच्चाहरूले त मान्दैन, उनीहरूलाई सबै कुरा चाहिन्छ। आइसक्रिम भयो, चक्लेट भयो, होइन? सबै यो खानेकुराहरू जस्तो अब बर्गर, मोमो, अब समोसा, चाउमिन, यस्तो दुनियाँ थरीको अहिलेको बच्चाहरू नखाइ हुँदैन, होइन?
सो बच्चाहरूलाई चाहिँ कसरी चाहिँ अब आजकलको बच्चाहरूले मान्दैनन् होइन, सो कसरी उनीहरूलाई कन्ट्रोलमा ल्याउने?
उनीहरूलाई कसरी कन्ट्रोल ल्याउने भने कि सबै कुरा आमाको भूमिका हुन्छ यसमा चाहिँ।
अँ
आमाले गर्नुपर्ने हो मेन कुरा, होइन?
अँ
आमाले बनाएर बनाएर अनि भनौँ त्यो खानेकुराहरू बनाएर हुन्छ, पकाएर कसरी हुन्छ, यसको भूमिका चाहिँ आमाको हुन्छ। आमाले गरेर दिनुपर्ने हुन्छ। सकेसम्म अब बच्चाहरूलाई त अब चिनी खुवाउनु हुँदैन, होइन? गुलियो, अब गुलियो कुराहरू उनीहरूलाई जस्तो अब बच्चाहरूलाई त अब चक्लेटहरू बनाउनलाई पनि धेरै कुराहरूबाट बनाउन सकिन्छ, धेरै किसिमको चक्लेट पनि बनाउन सकिन्छ।
सकिन्छ। अँ
बच्चाहरूलाई आमाले बनाएर खुवाउन सक्छ, होइन? अब त्यो आमाहरू चाहिँ अब सिक्नु पर्यो बनाउनलाई, सिकेर बनाएर खुवाउनु पर्यो उनीहरूलाई।
सिक्नु पऱ्यो त्यो।
त्यो चक्लेट बनाउनलाई त धेरै तरिकाहरू पनि छ, होइन? त्यसमा चाहिँ अब यो नट्सहरू भयो सबै, होइन? त्यसलाई सबै कुरा मिसेर त्यसमा चाहिँ अब के भन्छ यो खजुर, अब यो के भन्छ चिनीको सट्टा खजुर, अनि यो के भन्छ अन्न, के भन्छ यो अङ्गुर, अङ्गुरहरू त थुप्रै पाउँछ, खजुरहरू टन्नै पाउँछ।
सबै पाउँछ।
चिनीको सट्टा हामीले त्यो हालिदियो भने राम्रो हुन्छ, त्यो पनि त गुलियै हुन्छ, होइन?
गुलियो हुन्छ।
त्यो खजुरमा सबै त्यो ड्राई फ्रुटमा सबै मिसाएर पुरै उ गरेर चक्लेटको सेपमा ल्याएर त्यसलाई फ्रिजमा चाहिँ राख्नुपर्ने हुन्छ। डिप फ्रिजमा बनाएर त्यो चक्लेटको सेपमा चाहिँ त्यो बनाउने भाँडाहरू पनि पाउँछ कि टन्नै, अहिले त बजारमा सबै कुराहरू पाउँछ नि त।
सो सो जे होस् चाहिँ आफैले कन्ट्रोलमा राख्नको लागि चाहिँ अब धेरै कुरा बाहिरको कुरा नखुवाउने, गुलियो कुराहरू चाहिँ नखुवाउनको लागि चाहिँ जस आफैले बनाएर चाहिँ दिनु पर्यो, मेन चाहिँ आफै हुनु पर्यो भने चाहिँ होइन।
आफैले बनाएर दियो भने राम्रो हुन्छ। अब बच्चाले त चक्लेट खान्छु भन्छ होइन, अब चक्लेट खान्छु भनेर जिद गऱ्यो भने बच्चाले, आमाले त के दिने होइन? अब दिनको लागि त बनाएर राख्नु पऱ्यो नि आमाले। त्यो बनाएर राखेको कुराहरू जति बेला बच्चा माग्छ अनि त्यति बेला दिने।
ओके,
त्यो सबै कुरा राखेर बनायो भने राम्रो हुन्छ।
सो यो भयो है त। सो अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ अब अर्का आजकल छ नि, जुन चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सानैदेखिको जुन बानी छ नि बच्चाहरूलाई खुवाउने होइन, त्यो पछि पनि पछि त्यही गएर भन्छ कि होइन। र सानोमा जसरी खाएको छ होइन, अब त्यसरी नै उनीहरूको बलियो हुने नबलियो हुने, दिमाग तेजिलो हुने, दिमाग तेजिलो नहुने होइन, जुन कुरा चाहिँ एकदम असर पर्न जान्छ केही लेभलसम्म जस्तो लाग्छ। सो एउटा आमा भएर चाहिँ होइन, एउटा आमा भएर चाहिँ बच्चाहरूलाई चाहिँ कसरी बानी बसाल्ने राम्रो खाना खुवाउनको लागि? किन भन्दाखेरि जुन कुरा मिठो हुन्छ त्यो कुरा हेल्दी कहिले नि भएन, जुन कुरा हेल्दी छ त्यो कुरा कहिले नि मिठो भएन होइन।
अब सानैदेखि बच्चैदेखि नै बानी बसाल्नुपर्छ। ठुलो भएपछि उनीहरूले त्यो सबै कुरा खाने नै हो होइन, मोमो चाउमिन यो गुलियो चक्लेट सक्लेटहरू खाने नै हो। तर सानोमा चाहिँ जतिसम्म उसले अब आफूले थाहा नपाइन्जेलसम्म त अब आमाले बनाएर खुवाएको राम्रो हो होइन। ठुलो भएपछि त अलिकति कन्ट्रोलमा ल्याउन त गाह्रो हुन्छ, तर कतिपयपछि बच्चाहरू ठुलो भएपछि बुझ्छ नि त, बुझ्दै पनि जान्छ यो मैले खानेकुरा राम्रो होइन भनेर पनि। सानैदेखि सिकेर आएको कुराहरू बच्चाहरूले पनि त्यसलाई फलो गर्दै जान्छ कि ठुलो भएपछि होइन। अनि त्यसले गर्दाखेरि उनीहरूले हेल्दी खाना खान सिक्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस हेल्दी खाना खुवाउनु पऱ्यो बच्चैदेखि चाहिँ होइन।
हेल्दी खाना चाहिँ बच्चैदेखि खुवाउनु।
सो अनि अर्को कुरा चाहिँ सानैदेखिमा चाहिँ हामीले चाहिँ एउटा आमा भइसकेपछि जम्मै खाना मात्र होइन कि लाइक जम्मै कुरामा चाहिँ हामीले चाहिँ कस्तो कस्तो कुरा चाहिँ सिकाउनु पर्छ होला छ।
अब सानोमा त बच्चाहरूलाई अब दुध पनि खुवाउनुपर्छ होइन, अन्डाहरू पनि सबै खुवाउनुपर्छ। अब उनीहरूलाई त बिहान सानोमा त उनीहरूले एउटा अन्डा त अनिवार्य खुवाउनु पर्यो, एक ग्लास भन्नाले एक कप दुध। बच्चाहरूले अब एक ग्लास त अलिक ठुलो हुन्छ, कप त अलि सानो हुन्छ नि त, किनकि अब सानो बच्चाहरू 2 वर्षको बच्चाहरूले त धेरै खान सक्दैन नि त, त्यति चाहिँ चाहियो।
अनि अरू अरू कुरामा अब खानाको कुरामा त भयो होइन, अब अरू अरू कुरामा चाहिँ कस्तो कस्तो कुरा सिकाउनुपर्छ आमा भएपछि चाहिँ? उसलाई मन परेको कुराहरू, उसलाई नमन परेको कुराहरू, एउटा आमाले कसरी अब जस्तै कहिलेकाहीँ गल्ती गर्छ होइन, जम्मै कुराहरू चाहिँ।
बच्चाहरूले चाहिँ गल्ती गर्यो भने आमाले गाली गर्नु भएन होइन, उसलाई कसरी हुन्छ राम्रोसँग सम्झाउने होइन, बुझाउने उसलाई होइन, कसरी हुन्छ यो बच्चालाई होइन, केही खुवाएर हुन्छ कि, उसलाई गाली गर्नु भएन होइन, पिट्नु भएन। किनकि अब पिट्यो भने गाली गऱ्यो भने त उसको त मुडै अर्कै हुन्छ होइन। अब मुड अर्को भएपछि त राम्रो हुँदैन बच्चालाई होइन, उसको नराम्रो असर पनि हुन्छ दिमागमा। त्यसले गर्दाखेरि सकेसम्म उसलाई त गाली गर्नु भएन, राम्रोसँग बोल्नु पर्यो, सिकाउनु पर्यो होइन, यो गर्नु हुँदैन बाबु भन्नु पर्यो आमाले चाहिँ, मलाई लाग्छ होइन त।
हो। अब अर्को कुरा चाहिँ एउटा आमा भइसकेपछि होइन, लाइक सिकाउनै पर्ने कुरा चाहिँ के हुन जान्छ आफ्नो बच्चालाई, एकदम सिकाउनै पर्ने कुरा चाहिँ?
सिकाउनै पर्ने के छ अब कुराहरू, सकेसम्म सानैदेखि सबै कुराहरू सिकाउँदै जाने आमाले होइन। म त्यही भन्न चाहन्छु आमाहरूलाई,
अनि चाहिँ अर्को कुरा चाहिँ होइन, जुन चाहिँ नेपालमा, जुन चाहिँ नेपालको कन्टेक्समा चाहिँ होइन, जुन चाहिँ प्राय आमाहरूले गल्ती गरिरहेको चाहिँ होइन, जुन चाहिँ तपाईँले देखिराख्नु भएको चाहिँ होइन, त्यो चाहिँ के हुन जान्छ हो र त्यसलाई कसरी सुधार्ने होइन, एउटा आमा भइसकेपछि चाहिँ नेपालको कन्टेक्समा चाहिँ?
आमाले कसरी सुधार्ने यसलाई बच्चालाई।
आमाले चाहिँ गल्ती गरिरहेको छ, जुन चाहिँ बच्चाले सिकाउने बेलामा जुन चाहिँ गल्ती गरिरहेको हुन्छ नि, हो त्यो चाहिँ तपाईँले देखिराख्नु भएको चाहिँ कस्तो छ त्यो?
आमाले सकेसम्म आफ्नो गल्ती सुधार्न सक्नु पर्यो होइन, गल्ती गरेको बेलामा। किनकि आमाले कस्तो गल्ती गर्छ भने अब बच्चाहरूलाई पिट्ने, गाली गर्ने, यही त हो नि होइन गल्ती भनेको। अब गल्ती भनेको आमाले त्यही हो, नराम्रो नराम्रो खानेकुराहरू ल्याएर बच्चाहरूलाई दिने होइन, त्यो चाहिँ आमाहरूले सुधार्न पर्यो जस्तो लाग्छ।
त्यस्तो चाहिँ गर्नु भएन। हो।
त्यो चाहिँ गर्नु भएन सकेसम्म। यो आमाहरूको ठुलो हात हुन्छ नि त होइन, पैसा त आमाहरूसँगै हुन्छ नि, सबै कुरा यो त आमाले नै हो गर्ने होइन। बच्चाले यो खान्छु भन्यो भने, रोयो भने होइन, त्यो बच्चा रोयो भने त फेरि अब त्यसलाई त अब खानालाई त रोयो हुन्छ नि होइन, यो कुरा चाहियो मलाई, यो चक्लेट चाहियो या बिस्किट चाहियो होइन, अब त्यो दिलाउनको लागि त आमाको भूमिका होइन त, त्यो त आमाको हातमा हो नि, हो कि होइन?
हो एकदम।
अब त्यो कसरी कन्ट्रोल गर्ने त्यो त आमाको हातमा हो नि, आमाले सुधार्नु पर्यो त्यो कुरा।
हो।
कसरी सुधार्ने, बाबु यो खानु हुँदैन भनेर होइन, अब यो कुरा खाऊ, आमाले बनाएर दिन सक्नु पर्यो, त्यो पनि आमाको भूमिका होइन त।
किन भन्दाखेरि गल्ती त बच्चाले गरिरहेको हुन्छ होला होइन, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ बच्चालाई त थाहा हुँदैन नि त, किनभने त ऊ सानै हुन्छ होइन, त्यही भएर आमा नै आफै ठुलो हुन्छ, त्यही भएर आफूले गल्ती गरेछ भने आफैले सुधार्नु पऱ्यो नि त होइन।
त्यही त,
हो त्यस।
आमाले नै सुधार्नु पर्ने हुन्छ, किनकि त्यो बच्चालाई त बिचरा के पनि थाहा छैन होइन, उसले त कराउँछ, रुन्छ होइन, एकछिन भुइँमा लडीबुडी गरेर सुत्छ होइन, आमालाई म जसरी हुन्छ म खानु पर्यो होइन, अब आमाले फकाउन पर्यो बच्चालाई, आफूले कसरी हुन्छ बनाएर हुन्छ कि राखेर होइन, ल बाबु यो खाऊ होइन, यो पनि त्यही कुरा हो, यो खायो भने एकदम मिठो छ होइन, बनाएर राख्यो भने त त्यो त सबै आमाको भूमिका हो नि त, मेन आमाको भूमिका हो होइन त। अब बाहिरको कुराहरू ल्याइदियो भने त त्यो बच्चा जे पनि खान्छ नि होइन, त्यो हो नि त।
सो अब मलाई अब जस धेरै इन्फर्मेसन भयो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सानैदेखि चाहिँ आमाले राम्रो खाना सिकायो भने त्यही अनुसारको बानी ह्याबिट पनि हुन्छ बच्चाको, त्यही अनुसारको मानसिक वृद्धि पनि हुन्छ होइन, जुन चाहिँ फिजिकल तरिकाले पनि होइन, अनि जुन चाहिँ मेन्टालिटी तरिकाले पनि वृद्धि हुन्छ त्यसरी। सो मलाई चाहिँ एउटा के भन्न मन छ भन्दाखेरि चाहिँ यो लास्टमा होइन, तपाईँलाई चाहिँ यो नेपाली समाजमा चाहिँ होइन, एउटा आमा, नेपाली समाजको आमाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अहिले
तपाईँलाई मनमा लागेको कुरा चाहिँ जम्मै राम्रो नराम्रो सुधार्नेदेखि लिएर बच्चालाई हुर्काउनेदेखि लिएर होइन, नट खानाको मात्र होइन, सिकाउनु पर्ने कुराहरू, उसलाई मन परेको कुराहरूमा कसरी बोल्ने, जम्मै कुरामा।
विशेष गरी म के भन्न चाहन्छु भने अहिलेको मोडर्न
Modern mummy.
मम्मीहरूलाई के भन्न चाहन्छु भने होइन, अब अहिलेको मोडर्न मम्मीहरूलाई त अब उनीहरूले सबै काममा व्यस्त हुन्छ, बच्चाहरूलाई त हेर्न सक्दैन, केही गर्न पनि सक्दैन होइन। यिनीहरूले त सबै अब अनलाइनै अर्डर गरेर बच्चालाई त दिने हो नि त, बच्चालाई अब टाइम दिने पनि उनीहरूको समय हुँदैन होइन। त्यसले गर्दाखेरि यिनीहरू सबै बजारबाटै ल्याएर दिने कुरा हो। मोडर्न मम्मीहरूले बच्चालाई बनाएर पनि खुवाउन उनीहरूकोसँग टाइम हुँदैन होइन। त्यसले गर्दाखेरि मेन चाहिँ यो मोडर्न मम्मीहरूको लागि कसरी हुन्छ यो बच्चाहरूको लागि टाइम मिलाउने होइन, बनाएर बरु बच्चाहरूलाई खुवाउने होइन, आफ्नो बच्चाहरूलाई हेल्दी कसरी बनाउने, राम्रो खाना बनाएर खुवाएर, मलाई लाग्छ।
अनि मानसिक वृद्धिले, मानसिक रूपले कस्तो कुरा सिकाउनुपर्छ मानसिक रूपले चाहिँ?
मानसिक रूपले अब मोडर्न मम्मीहरूले चाहिँ अब यिनीहरूलाई धेरै जसो गाली नगर्ने, राम्रोसँग बोल्ने होइन। उनीहरूलाई अब खानामा पनि अलिकति अहिलेको बच्चाहरूले धेरै जिदी गर्छ होइन। उनीहरूलाई अब जिदी गरेपछि अब आमाहरूलाई त रिस उठ्छ नि त, अब उनीहरूलाई गाली गर्ने, पिट्ने त्यो चाहिँ नगर्ने होइन। कसरी हुन्छ राम्रोसँग बोल्ने, एकदमै भित्रैदेखि एकदम राम्रोसँग बोल्ने आमाको भूमिका हो यो चाहिँ होइन। त्यसले गर्दाखेरि बच्चाहरूलाई पनि त्यसमा पनि राम्रो हुन्छ जस्तो लाग्छ।
ल अब I think आजको कन्भर्सेसन यति हो होइन। सो आजको कन्भर्सेसनमा मैले के दिन खोजेको भन्दाखेरि एउटा अवेरनेस, एउटा म्यासेज पुऱ्याउन खोजेको होइन थ्रु this यो भिडियोमा। कसरी एउटा आमाले जुन तरिकाले आफ्नो बच्चाले खुवाइराख्नुहुन्छ खाना होइन, त्यो खुवाउनेको बेसिसमा बच्चा कस्तो हुने डिटरमाइन्ड हुन्छ नै हुन्छ। हेर, इफ मैले प्रोटिन खाएको छु भने लाइक मेरो मसल डेभलपमेन्ट हुन्छ भने इफ बच्चामा जसरी खुवाइरहेको छ, जसरी इनोकुलेट गरिरहेको छ बच्चालाई, सो त्यो बेसिसमा चाहिँ बच्चाहरू त्यही अनुसार बन्दै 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 जाने हो। सो खानाको एकदमै रोल छ, भूमिका छ र आमाले कसरी नरिस गर्नुहुन्छ र छोरा र छोरीलाई त्यसको धेरै रोल छ। मैले त्यो देखाउन खोजेको हो। सो लास्टमा चाहिँ तपाईँले फुफू अब म्यासेज चाहिँ के दिन चाहनुहुन्छ? यो जम्मैजना भिडियोहरू हेर्नुहुन्छ होइन, जम्मै आमाहरूले भिडियो हेर्नुहुन्छ, सो त्यो भिडियोमा चाहिँ तपाईँले चाहिँ के म्यासेज पुऱ्याउन चाहनुहुन्छ?
म के भन्न चाहन्छु, अहिले नेपालको आमाहरूलाई, सबै आमा बन्नेहरूलाई चाहिँ आफ्नो बच्चाहरूलाई राम्रो खाना बनाउनुहोस् होइन, खुवाउनुहोस्, आफ्नो बच्चा चाहिँ स्वस्थ राख्नुहोस्, यही भन्न चाहन्छु। अरू मलाई केही भन्नु छैन।
ल हस् हस्, thank you so much. ल thank you.
Thank you, thank you so much.